Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
Welcome to our enriching park, where you interact with our expert advisors, explore your career opportunities, test your potential, and truly begin your educational journey abroad for a brighter tomorrow. Education Park. Call us for more details.
दर्शकवृन्द नमस्कार। कार्यक्रम द कनेक्सनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा देशका समसामयिक विषयवस्तुहरूलाई विभिन्न कोणबाट चर्चा, छलफल र बहस गर्दै आइरहेका छौँ। समसामयिक विषयवस्तुहरूलाई विभिन्न कोणबाट बहस गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको अङ्कमा मसँग हुनुहुन्छ राष्ट्रिय किसान आयोगका सदस्य सचिव दुर्गा दवाडी। दर्शकवृन्द, आजको अङ्कमा मैले विशेष गरी सदस्य सचिवसँग किसान आयोगले पछिल्लो समय के गर्दैछ, किसानसँग सम्बन्धित विषयवस्तुमा के कस्ता कार्यक्रमहरू आएका छन्, नीतिगत रूपमा किसान आयोग कतिको सक्षम छ, समन्वयका विषयहरू कसरी अगाडि बढेका छन् र सङ्घीयतासँगै किसान आयोगको भूमिका कसरी जोडिरहेको छ, यी र यस्ता विषयवस्तुहरू जोड्दैछु। आउनुहोस्, आजका हाम्रो अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ, ठिक छ।
यहाँको आराम सोध्नुभन्दा पनि किसान आयोग के गर्दैछ आजकल?
किसान आयोगले यो कृषि मन्त्रालयभित्रको यो आयोग हो। यो आयोगले कृषि मन्त्रालय दिएका चाहिँ जुन लक्षित कार्यक्रमहरू सम्पादन गर्ने काम गरिरहेको छ। जस्तो कि चाहिँ विभिन्न ठाउँमा चाहिँ देशका विभिन्न ठाउँमा गएर चाहिँ किसान सञ्जालहरूलाई क्षमता अभिवृद्धि गर्ने, कृषि प्रसार अनुसन्धान र विकासका समस्याहरूलाई केलाएर ती समस्याहरूलाई मन्त्रालयमा यी समस्या समाधान गरे यो गर्नुपर्छ, प्रदेश सरकारले यो गर्नुपर्छ, सङ्घीय सरकारले यो गर्नुपर्छ र स्थानीय सरकारले यो गर्नुपर्छ भनेर किटानी गरेर चाहिँ प्रतिवेदन बुझाउने यी कामहरूको अलावा अरू स्टडी गर्ने कामहरू पनि गरिरहेको छ। स्टडी गर्ने जस्तो किसान अधिकार ऐनको ड्राफ्ट बनाएर चाहिँ हामीले अब कृषि विकास मन्त्रालयलाई बुझाउनलाई, कृषि तथा पशु विकास मन्त्रालयलाई बुझाउनलाई ठिक्क पारेको अवस्था छ। अनि यो जस्तो अहिले चाहिँ रासायनिक मल र विषादीको कारणले जुन खेतहरू बिग्रिरहेको छ, उत्पादन र उत्पादकत्व झन् घट्दैछ, बढ्ने होइन झन् घट्ने अवस्था छ। अहिलेसम्म 20औँ वर्ष कृषि विकास मन्त्रालयले रासायनिक मल र विषादीको प्रयोगबाट जति मात्रामा उत्पादन बढ्छ भनेर चाहिँ भनिरहेको थियो, त्यो अवस्था नभइकन उत्पादन झन् घट्दो अवस्था, उत्पादकत्व पनि वृद्धि नभइरहेको अवस्था, जमिनको त्यही लेभल भइरहेको अवस्था, यसको सोलुसन के त भनेर सोलुसन हामीले चाहिँ बनाएर चाहिँ कृषि मन्त्रालय पेस गरिसकेको अवस्था, यी यावत कुराहरू र सँगसँगै किसानको लागि परेको समस्याहरू स्थलगत रूपमा, जस्तो चितवनका किसानहरूले बन्दा जोते, किन जोतियो, यसको लागि के गर्नुपर्छ, कुखुरा व्यवसायीहरूले चाहिँ मूल्य पाएनन्, त्यसको लागि के गर्नुपर्छ।
यहाँहरूले सिफारिस गर्ने मात्र हो कि यहाँहरूले चाहिँ त्यसलाई एक्सनमै गएर चाहिँ त्यसको मूल्य वृद्धि लगायतका अन्य कुराहरूमा पनि सपोर्ट गर्नुहुन्छ?
हाम्रो काम चाहिँ एक्सनमा जाने काम चाहिँ हामीलाई हाम्रो कार्यक्षेत्रभित्र पर्दैन। नेपाल सरकारले कार्यकारी आदेशबाट गठन भएको आयोगले एक्सनमा जान सक्ने रहेनछ। म सदस्य सचिवको नाताले यो चाहिँ 3-4 महिना अवधि मैले त्यहाँ काम गरेँ। एक्सनमा जान चाहिँ हामीलाई चाहिँ टिओआर दिएको छैन। त के दिएको छ भन्दाखेरि हामीले सिफारिस गर्ने, मन्त्रालयले सिफारिस गर्ने दिएको छ, सिफारिस गर्छौँ। तर मन्त्रालयले कतिपय सिफारिसहरू चाहिँ उसले अलिकति इनिसिएसन पनि लिएको देखिन्छ। जस्तो किसान वर्गीकरण, परिचय पत्र लागू गर्ने, चाहिँ योगदानमा आधारित पेन्सन चाहिँ दिने, यी कुराहरू केही कृषि मन्त्रालयका चाहिँ डकुमेन्टहरू पनि लेखिएको पाइन्छ। यो चाहिँ खास लेखिएको कारण चाहिँ किसान आयोगले, राष्ट्रिय किसान आयोगले प्रतिवेदन पेस गरेको आधारमा त्यो लेखिएको छ। यदि प्रतिवेदन पेस नगरेको अवस्था हुन्थ्यो भने त्यो लेखिन्थेन होला। त्यसो भएर कतिपय कुराहरूलाई सम्बोधन, क्रमशः सम्बोधन गरिरहेको अवस्था पनि छ भने कतिपय अवस्थाहरू के रेडिकल, मैले अहिले भनिसकेँ, रेडिकल चेन्जबाट आएको सरकार पनि होइन, यसले रेडिकल परिवर्तन पनि गर्न सक्दो रहेछ। र हामीले चाहिँ त्यसै कारणले गर्दा यो आयोग चाहिँ अहिले जुन अवस्थामा कार्यकारी आदेशबाट चाहिँ गठन भएको, गठन आदेशबाट गठन भएको आयोग छ, यसलाई देशका 66% किसानको चाहिँ एउटा चाहिँ प्रतिनिधित्व गर्ने आयोग भएको हुनाले यसलाई चाहिँ संवैधानिक बनाउनुपर्छ, त्यो अधिकार पनि दिनुपर्छ। कहाँ अनुदानको दुरुपयोग भएको छ त्यहाँ जसरी अख्तियार चाहिँ ले चाहिँ मुद्दा पेस गर्न पाउँछ त्यसरी पेस गर्न पाउँछ। त्यस्ता कुराहरू चाहिँ गयो भने मात्रै हामीले फुल फ्लेजले काम गर्न सक्छौँ, नत्र भने काम गर्न सक्ने अवस्था हामीले दिएको टिओआर भन्दा बाहिर हामी जान सक्दैनौँ।
म त्यो विषयवस्तुमा अहिले आउँछु एकछिनमा। यहाँहरूले अन्तर्राष्ट्रिय सम्मेलन गर्दै हुनुहुन्छ, कृषक अन्तर्राष्ट्रिय सम्मेलन गर्दै हुनुहुन्छ, कस्तो छ यसको प्रारूप, कसरी?
यसको चाहिँ तयारी चाहिँ अब लगभग चाहिँ पुरा भइसकेको अवस्था छ। यसमा चाहिँ खास गरी खाद्य सम्प्रभुता, किसान अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन हो यो। यसमा करिब 10 देशबाट 13 जना विदेशी पाहुनाहरूको निमन्त्रणा गरिसकिएको छ अवस्था छ। त्यो लगायत करिब 350देखि 400 जना विभिन्न प्राज्ञ, विज्ञ र चाहिँ अनि चाहिँ किसानहरू, सञ्जालका प्रतिनिधिहरू, प्रमुखहरूको उपस्थितिमा त्यो सम्मेलन हुन्छ। यसको उद्घाटन चाहिँ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीबाट हुने चाहिँ कार्यक्रम रहेको छ भने समापन चाहिँ पूर्व प्रधानमन्त्री माननीय पुष्पकमल दाहालबाट गर्ने चाहिँ हाम्रो कार्यक्रम छ। सम्पूर्ण निमन्त्रणा गर्ने काम पुरा भइसकेको छ। अब के त भन्दाखेरि हामी चाहिँ
यो कार्यक्रम भइसके पछाडि आम किसानहरूलाई के फाइदा पुग्छ?
किसानलाई फाइदा पुर्याउने काम गर्ने काम राष्ट्रिय किसान आयोगको होइन। यसमा धेरै चाहिँ बुझि नरहेको अवस्था छ। किसानलाई फाइदा गर्ने कतिपय चाहिँ सवालहरू आउँछ, किसानले के अनुदान पाउँछ, कत्रो काउली फलाउँछ, कत्रो काउली फलाउने चाहिँ राष्ट्रिय किसान आयोगले गर्ने होइन। कत्रो काउली फलाउने, कति दुध दिन्छ, कति दुध बढ्छ, यस्ता प्रश्नहरू राष्ट्रिय किसान आयोगमा बारम्बार सुन्ने गरिन्छ। कत्रो काउली फलाउने, कति उत्पादन बढाउने, कति दुध बढाउने भन्ने काम चाहिँ राष्ट्रिय किसान आयोगले गर्ने होइन। किसानको हक अधिकारको लागि उसको एउटा अभिभावकत्व ग्रहण गर्दै उनीहरूका मुद्दाहरूलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याउने चाहिँ काम चाहिँ राष्ट्रिय किसान आयोगको हो, न कि किसान ठुलो काउली फलाइदिने, धेरै धान फलाइदिने, किसानलाई प्रत्यक्ष फाइदा हुने त्यस्तो काम गर्ने। प्रत्यक्ष त फाइदा हुन्छ, अप्रत्यक्ष फाइदा हुन्छ, प्रत्यक्ष रूपमा फाइदा पुर्याउने काम चाहिँ आयोगको टिओआरभित्र पनि पर्दैन र भोलि संवैधानिकै भएन भने आयोगले त्यो काम गर्दैन।
जस्तो मूलत राष्ट्रको अर्थतन्त्रको मेरुदण्ड कृषि हाम्रो देशको त होइन, अब लगभग 60% भन्दा बढी प्रत्यक्ष रूपमा कृषिमा आधारित हुनुहुन्छ, कृषिमा चाहिँ डिपेन्डेन्ट हुनुहुन्छ। जस्तै आधुनिकीकरण, व्यवसायीकरण, विविधीकरण लगायतका किसानका हकहितको लागि गठित यो जुन राष्ट्र किसान आयोग छ, यसले अहिले पछिल्लो समय के चाहिँ गर्दैछ यो विषयमा? मैले जुन जुन अहिले भने नि, जस्तो आधुनिकीकरण, व्यवसायीकरण र विविधीकरणमा के गर्दैछ?
व्यवसायीकरण, विविधीकरण र आधुनिकीकरणमा हामीले कुन क्षेत्रले, जस्तो अभिमुखीकरण कार्यक्रम विभिन्न ठाउँमा अभिमुखीकरण कार्यक्रम गर्दाखेरि जस्तो प्रदेशको प्रमुखलाई बोलाएर त्यो प्रदेशभित्र के के कार्यक्रम छन् उनीहरूले पारदर्शी ढङ्गले किसानहरूको बिचमा सुनाउनुहुन्छ। त्यस्तै चाहिँ अनुसन्धानले किसानको पक्षमा के के अनुसन्धान गरिरहेको छ त्यो कुरो पनि अनुसन्धानले फेरिस्त बुझाउन लगाउने हामीले चाहिँ काम लगाउने गरिरहेका छौँ हाम्रो कार्यक्रम अनुसार। र प्लस के त भन्दाखेरि किसान अधिकारको लागि कहाँ जाने, किसान त अहिले थाहा छैन, किनकि जम्मा आयोग गठन भएको जम्मा 2 वर्ष भयो।
सङ्गठन खडा गर्न यहाँहरूले कार्यक्रमै चलाउनु भएको थियो जस्तो लाग्यो मलाई।
कार्यक्रम चलायो। अनि त्यसपछि त्यसको अलावा किसानका समस्याहरू समाधान गर्न अब कतिपय अवस्थामा विज्ञताको अभावले कुनै किसान चाहिँ ले काम गर्न सकिन भन्ने समस्या नआओस् भनेर हामीले 58 जना विज्ञहरू सूचीकृत गरेका छौँ आयोगमा। जुन विषयको विज्ञ आवश्यक पर्छ हामी त्यो विषयको विज्ञलाई त्यो ठाउँमा उपस्थित गराएर उनीहरूको समस्या पनि समाधान गरिदिने। तर के त्यसले चाहिँ के त भन्दाखेरि समस्या समाधान त गर्छ, तर समस्या समाधान गर्नलाई चाहिँ हामीले टेक्निकल मात्रै समस्या समाधान गर्न सक्छौँ, अरू समस्या समाधान गर्न सक्दैनौँ। त्यो काम गर्ने त मन्त्रालयले हो। त्यसैले थप कहिलेकाहीँ चाहिँ त्यो सञ्जाल र सङ्गठनका मान्छेहरूलाई आवश्यकता पऱ्यो भने उहाँहरूसँग राय परामर्श लिएर त्यो सेवा पनि उपलब्ध गराउने र विज्ञहरू पनि सूचीकृत छन्। यसरी के भन्दा रोस्टरमा चाहिँ हाम्रो रोस्टरमा सूचीकृत विज्ञहरू पनि 58 जना छन्, प्लस हाम्रा 19वटा सङ्गठन पनि दर्ता भइसकेका छन्। ती सङ्गठनहरू मार्फत पनि उनीहरूका तल्लो तहमा चाहिँ किसान अधिकार सम्बन्धी चाहिँ उनीहरूलाई जागरणका कामहरू हुन्छन् भने र चाहिँ उनीहरूलाई आवश्यक पर्ने विज्ञताको सेवा पनि दिनलाई चाहिँ हाम्रो सूचीकृत गरेका विज्ञहरू छन्। उनीहरूसँग हामी परामर्श लिएर उनीहरूलाई फिडब्याक दिने कामहरू गरिरहेका छौँ।
जस्तो अब यहाँहरू विशेष गरी ऐन कानुन नीति र योजनाहरू बनाउनको लागि र सिफारिस गर्नको लागि विशेष गरी गठन हुनुभएको छ। यहाँहरूलाई आवश्यक पर्ने नीतिहरू जुन विधिहरू छ त्यो चाहिँ बनाइसक्नुभयो कि के छ?
होइन, अब त्यो त ऐन नियम नीतिहरू एकैचोटि सबै कुरो बन्ने होइनन्, त्यो त क्रमशः बन्ने हो, आवश्यकताले जनाउने हो। तर अहिले हामीले चाहिँ किसान अधिकार ऐन र नियमावली निर्माण गरिसकेका छौँ। मुख्य चाहिँ यो वर्षको मुख्य काम पनि हो र सँगसँगै यो वर्षको एउटा मुख्य काम चाहिँ अहिले विद्यमान मौजुदा ऐनहरू, विद्यमान ऐनहरूले किसानको अधिकारलाई कति समेटेको छ र त्यसलाई सुधार गर्न के के बुँदाहरू सुधार गर्नुपर्छ,
संविधान अनुसार जानु पर्यो भन्नु खोज्नु।
संविधान अनुसार पनि हो, सँगसँगै अहिले त कतिपय ऐनहरू त बनिसकेका छन्, ती ऐनलाई किसान अनुकूल भए नभएको अध्ययन गरेर त्यसको रिपोर्ट चाहिँ मन्त्रालयमा बुझाउने पनि एउटा प्रोग्राम रहेको छ। यो चाहिँ अहिले अध्ययन हुने काम भइरहेछ। र सँगसँगै अहिले के त भन्दाखेरि अब चाहिँ अहिले सङ्घीय संरचना अनुसार चाहिँ सङ्घीय, प्रान्तीय र स्थानीय सरकार छ, यिनीहरूको समन्वयको अवस्था फितलो छ। यस्तोको समन्वय कसरी चाहिँ गर्न बलियो बनाउन सकिन्छ त्यो बारे पनि हामीले प्रतिवेदन बनाइसकेका छौँ। अब मन्त्रालयमा बुझाउन मात्रै बाँकी छ, बनाइसकेका छौँ। र सँगसँगै यो बढ्दो रासायनिक मल र विषादीको प्रयोगलाई कसरी न्यूनीकरण गर्ने, यसको रोडम्याप न्यूनीकरण गर्नुपर्छ। हाम्रो देशमा रासायनिक मल कारखाना पनि छैन, विषादीको पनि कारखाना छैन, सबै चाहिँ मल्टिनेसनल कम्पनीहरूले कब्जा जमाएका छन्। त्यसले हाम्रो चाहिँ उत्पादन र उत्पादकता बढाउने होइन, झन् हाम्रो भूमिलाई जर्जर बनाइरहेको अवस्थाले कसरी यसबाट मुक्त पाउन सकिन्छ भनेर हामीले ठोस सुझावसहित दिइसकेका छौँ। सर्ट टर्ममा के गर्न सकिन्छ, मिडियम टर्ममा के गर्न सकिन्छ र लङ टर्ममा हामीले के गर्न सकिन्छ र देशलाई चाहिँ प्राङ्गारिक कसरी बनाउने भनेर हामीले चाहिँ आफ्नो भिजन पेपर मन्त्रालय पेस गरिसकेका छौँ। र त्यस्तै अहिले जुन एक्सटेन्सन, रिसर्च र एजुकेसन तिनवटा जुन छ हाम्रो चाहिँ कृषिमा चाहिँ मुख्य खम्बा, यिनीहरूको बिचमा पनि एकातिर कृषि कलेजहरू शिक्षा मन्त्रालयको अधीनमा हुने।
यहाँले अघि त्यहाँ उठाउनु भएको थियो जस्तो सङ्घीय संरचना अनुरूप संरचनागत र प्रशासनिक रूपमा पनि यहाँहरू चाहिँ जाँदै हुनुहुन्छ, कस्तो छ सङ्घीय रूपमा चाहिँ कसरी जोड्दैछ किसान आयोगले आम रूपमा किसानहरूलाई?
अब हामीले त गत वर्ष नै यो चालु आर्थिक वर्षमै हामीले सोचेको चाहिँ अब सङ्घीय चाहिँ किसान आयोग पनि अथवा प्रादेशिक किसान आयोग, सङ्घीय त यो भयो, प्रादेशिक किसान आयोग बन्नुपर्छ भनेर भनेका थियौँ। तर प्रादेशिक किसान आयोग बन्न सकेन, किनभने हाम्रो चाहिँ राज्य चाहिँ फराकिलो भएको छ, जुन ब्युरोक्रेटिक संरचना चाहिँ कति पनि दरबन्दी नबढाउने नीति छ। हेर्नुहोस्, यो नै पनि अलिकति गलत हो। जसरी हाम्रो हरेक प्रदेशमा 7-8 वटा मन्त्री छन्, पहिला त 25वटा 30वटा मन्त्री अथवा 49सम्म बने यो देशमा, तैपनि 25वटा मन्त्री भनौँ न अहिलेको संविधान अनुसार बढीमा 25वटा मन्त्री चाहिँ यहाँ हुन्थ्यो भने अरू प्रदेशमा त हुने थिएन। तर अहिले हरेक प्रदेशमा भएपछि त्यो चाहिँ एउटा पोलिटिकल चाहिँ दायरा चाहिँ फराकिलो भयो, तर ब्युरोक्रेटिक दायरा जुन कर्मचारी संयन्त्रको दायरा चाहिँ फराकिलो भएन। त्यसैले सेवा प्रवाहमा चाहिँ कठिनाइ उत्पन्न भएको अवस्था छ। त्यसैले हाम्रो सुझाव चाहिँ के छ भने प्रदेश स्तरमा जसरी प्रदेश स्तरमा सरकारको विस्तार भयो त्यसरी प्रदेश स्तरमा संरचनाको पनि विस्तार हुनुपर्छ। त्यसमा एउटा संरचना प्रादेशिक चाहिँ किसान आयोग हो, राष्ट्रिय किसान आयोग भनेको चाहिँ प्रादेशिक किसान आयोग, अब यो गठन गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ भनिरहेका छौँ। अब यसको महसुस कसले गर्ने? यसको महसुस त प्रदेश सरकारले गर्ने हो। प्रदेश सरकारले महसुस गर्न पर्ने स्थिति सिर्जना भइरहेको अवस्था चाहिँ अहिले छ। सायद आगामी वर्ष निकट भविष्यमा चाहिँ प्रादेशिक किसान आयोग पनि गठन हुन्छ।
जस्तो अलिकति मलाई जिज्ञासा भएको हो कि यो किसान परिचय पत्र भन्नुभएको छ, यो कसरी कार्यान्वयन हुन्छ अलिकति बताइदिनु नाम दर्शक।
यो हामीले सिफारिस गरे अनुसार चाहिँ हामीले एउटा चाहिँ स्थानीय तहमा चाहिँ यो जिम्मेवारी दिनुपर्छ परिचय पत्र, किनभने कोही किसान छोड्न पनि चाहने पनि यो किसानको अधिकार हो। कोही कृषि पेसा छोड्छ भने पनि उसको परिचय पत्र चाहिँ अर्को वर्ष त्यो निरन्तर त्यसलाई चाहिँ अपडेट भइराख्ने कुरो हो। त्यसैले निरन्तर अपडेट भइराख्नु पर्ने भएको हुनाले हामी स्थानीय तहमा चाहिँ यो परिचय पत्र दिन्छौँ। यसमा खास गरी वर्गीकरण गरिएको छ, एउटा सीमान्त भूमिहीन किसान होइन, एउटा मध्यम किसान, एउटा मझौला किसान, ठुला किसान गरेर 5वटा वर्गीकरण गरिएको छ। त्यो वर्गीकरण त्यो मैले अहिले चाहिँ ठ्याक्कै त्यो वर्गीकरण त लिएर आइनँ, तर त्यो वर्गीकरणको आधारमा उनीहरूलाई विभिन्न सङ्केतिक चिन्ह भएका परिचय पत्रहरू स्थानीय निकायबाट यसरी जारी गर्ने भनेर चाहिँ सङ्घीले निर्देशन दिनु पर्यो। त्यो निर्देशन अनुसार चाहिँ स्थानीय निकायले त्यसलाई जारी गर्छ। र त्यो अनुसारै जब परिचय पत्र पाइसक्यो, अहिले व्यापक रूपमा अनुदानको दुरुपयोग भयो भनेर जुन हल्ला आइरहेको छ नि, यो अनुदानको दुरुपयोग पनि हुँदैन। यदि परिचय पत्रको आधारमा हामीले अनुदान चाहिँ वितरण गऱ्यौँ भने अनुदानको दुरुपयोग पनि हुँदैन।
कृषि पेन्सन सम्भव छ नेपालमा?
कृषि पेन्सन भन्ने सम्भव छ। कसरी पेन्सन भन्दा पेन्सन त अब सरकारले त कर्मचारीले त पेन्सन नदिने, उसको योगदानमा आधारित पेन्सन दिने निर्णय गरिरहेछ भने किसानले पनि पेन्सन भनेको उसले चाहिँ यति वर्ष काम गरिसकेपछि सुती सुती बाँच्नुन्जेल खान पाउने होइन। यो चाहिँ योगदानमा, उसको योगदानमा आधारित भएर उसलाई चाहिँ त्यसको चाहिँ योगदान कति गरे त्यही आधारलाई डिभाइड गरेर पेन्सन दिने भनेर हामीले कार्यविधि लेखेका छौँ। जस्तो सामान्य साना किसान, भूमिहीन किसानलाई चाहिँ सरकारले त्यो किसानले जति पर्सेन्ट राख्छ त्यसको झन्डै 200% जति नै राज्यले थप्नुपर्छ भने ठुला किसानको लागि चाहिँ कम थप्ने गरी हामीले चाहिँ पेस गरेका छौँ। यदि त्यो अनुसार चाहिँ कार्यान्वयन गर्न सक्ने हो भने, कार्यान्वयन गर्न नसक्ने होइन, यो पैसा चाहिँ राज्यको ठुलो सम्पत्ति हुन्छ। किनभने किसानले त्यहाँ लागत गरेको हुन्छ, उसको योगदान गरेको हुन्छ, त्यो योगदानमा आधारित भएको हुनाले त्यो योगदान गरेको पैसा चाहिँ राज्यले अन्य क्षेत्रमा पनि विकास निर्माण कामहरूमा पनि लगानी गर्न सक्छ। जसरी अहिले कर्मचारी सञ्चय कोषको पैसाले विभिन्न हाइड्रो पावरमा सेयर हाल्ने यस्तो गरिरहेछ भने भोलि किसानकै पैसा पनि त्यो डेभलपमेन्टमा प्रयोग गर्न सकिन्छ। यो राज्यलाई समृद्धिको दिशातिर लाने बाटो हो। किसानलाई पनि हामीले यो गर्न सकियो भने नसकिने चाहिँ चिज चाहिँ हामीले सिफारिस गरेका छैनौँ।
अलिकति अब समन्वयको विषय अब यहाँहरूसँग मात्रै होइन कि आम रूपमा चाहिँ सङ्घीय रूपमा हामी गइसके पछाडि, नयाँ संविधान कार्यान्वयन भइसके पछाडि समन्वयको विषय चाहिँ अलिकति विवादमा पनि छ। समन्वय भएन, फितलो भयो भन्ने खालको छ। जस्तो यहाँहरूको चाहिँ मन्त्रालय आयोग बिचको नीतिगत कार्यक्रम तर्जुमा योजना निर्माण गर्दाखेरि समन्वय कस्तो छ, कसरी जोडिनु भएको छ?
अहिले चाहिँ आयोगलाई मन्त्रालयका हरेक क्रियाकलापमा उपस्थिति गराइने गरिएको छ। किन भन्दाखेरि आयोगले फेरि चाहिँ उपस्थित गराएन आयोगको भन्ने चाहिँ पछि कमेन्ट सुन्नुपर्छ भनेर पनि उपस्थित गराइने गरेको पाइन्छ हरेक क्रियाकलापमा। सँगसँगै हामीले आयोजनाहरू, विभिन्न नेपाल सरकारका आयोजनाहरू जस्तो प्रधानमन्त्री कृषि आधुनिकीकरण आयोजना, यी यस्ता चाहिँ आयोजनाहरूको क्रियाकलाप कसरी भइरहेछ भनेर आयोगले मोनिटरिङ पनि गरिरहेछ। त्यो मोनिटरिङ गरेर आएको फिडब्याक चाहिँ हामी निरन्तर चाहिँ मन्त्रालयलाई चाहिँ सिफारिस गर्ने र कार्यान्वयनमा लिएर जाने चाहिँ पहल चाहिँ हामीले गरिरहेको छौँ। त्यसले गर्दा समन्वय चाहिँ फितलो छ भन्ने कुरो चाहिँ सही हो, तर के भने समन्वयलाई बढाउनलाई के गर्नुपर्छ,
अर्थपूर्ण समन्वय भन्ने आउला,
अर्थपूर्ण समन्वय गराउनलाई के गर्नुपर्छ भनेर हाम्रो प्रयास, राष्ट्रिय किसान आयोगको प्रयास चाहिँ यसरी एकतर्फी रूपमा भने पनि हामीले चाहिँ गरिरहेको अवस्था छ। जस्तो अहिले प्रदेशमा प्रदेश मन्त्रालयमै जान्छौँ हामी, अनि सङ्घीय मन्त्रालयमा पनि जान्छौँ र अन्य मन्त्रालयमा पनि जान्छौँ हामी।
ठिक छ। किसानको हकहित र अधिकारको लागि भनेर को कृषि विकास रणनीति अनुरूप राष्ट्रिय किसान आयोगको गठन भयो हैन, तर सुस्तायो भन्ने खालको आरोप लाग्छ यहाँहरूलाई। भने जति कामहरू चाहिँ भनेको अवस्थामा भनेको समयमा भएन भन्ने खालको छ। 2 वर्षको समय यहाँहरूले गुजारिसक्नु भएको छ। अब बाँकी रहेको समयमा यहाँहरूको जुन उद्देश्यले निर्माण हुनुभएको थियो, जुन उद्देश्यले गठन भएको थियो, त्यो उद्देश्य प्राप्ति हुन्छ?
तपाईँले भनेको सही नै हो। जुन दीर्घकालीन कृषि विकास रणनीति एडिएस भनेर चाहिँ बनाइयो, त्यो एडिएसमा एउटा चाहिँ अधिकार सम्पन्न आयोग, किसानको हक अधिकारलाई अधिकार सम्पन्न आयोग गठन गरिनेछ भएको हुनाले यो आयोग गठन भयो। तर एडिएस एकातिर छ, एडिएसको चाहिँ भावना अनुसार चाहिँ कार्यक्रमहरू बनिरहेको अवस्था छैन। हेर्नुहोस्, म त हुन त कर्मचारी हुँ, अब त्यो मैले भन्न मिल्ने अथवा नमिल्ने त्यो अवस्था छैन। त्यो अवस्था नभएको हुनाले अहिले हामीले कृषि मन्त्रालयलाई, कृषि विकास, कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई एडिएसलाई बिचैमा तुहाउन खोजिँदैछ, त्यसैले खबरदारी गर्ने काम हामीले गरिरहेका छौँ। र अहिले चाहिँ आगामी वर्षको आधार पत्र मन्त्रालयले गर्यो।
कसले गर्यो त्यो? मन्त्रालयले गर्यो?
त्यो कारणले गर्दा मन्त्रालयले जुन 15औँ योजनामा चाहिँ के आधारपत्र पेस गर्यो भनेर त्यो आधारपत्रलाई हामीले हाम्रो सञ्जालको बैठक राख्यौँ, हाम्रा विज्ञहरूको बैठक राख्यौँ, विज्ञहरू र सञ्जालहरूको बैठक पटक पटक छुट्टै छुट्टै राखेर चाहिँ उनीहरूले त्यो 15औँ योजनाको आधारपत्र प्रस्तुत गर्न लाग्यो मन्त्रालयलाई। 15औँ योजनाको आधारपत्रमा एडिएस विमुख कतापट्टि भएर गइरहेछ हामीले सजेसन गरेका छौँ। त्यो सजेसन अनुसार कार्यक्रम बनाएर बल्ल 15 योजना चाहिँ बनाउनु भनेर हामीले चाहिँ सिफारिस गरेका छौँ, सजेसन गरेका छौँ। इभन मन्त्रालयबाटै मान्छे बोलाएर हाम्रा सञ्जालहरूको चाहिँ उपस्थितिमा उनीहरूलाई प्रस्तुत गर्न लगाउँदाखेरि धेरै कुराहरू एडिएसको लाइनभन्दा विपरीत गएको पाइयो र हामीले चाहिँ यो चाहिँ हुनुपर्छ, एडिएसको लाइन अनुसार गठन गर्ने कार्यान्वयन जाने हो भने होइन, एडिएसलाई चाहिँ छोड्न खोजेको मन्त्रालय भने यो आयोग पनि खारेज गरिदियो हुन्छ। किनभने एडिएसको लागि भनेर यो आयोग गठन भएको हो। तपाईँहरूले यो आयोगले भनेको सुन्नुहुन्न भने यो आयोग राख्न कुनै अर्थ छैन भनेर हामीले सिफारिस मौखिक भनौँ न, त्यो लिखित होइन, त्यो अन्तर्क्रिया कार्यक्रममा सञ्जालका व्यक्तिहरूले को भनाइहरूलाई मैले चाहिँ क्याच गरे हो। यदि एडिएसलाई सही ढङ्गबाट इम्प्लिमेन्टेसन गर्ने गरी कार्यक्रम लानुहुन्न भने
आयोगको कुनै औचित्य
आयोगको कुनै औचित्य छैन, तपाईँहरू आफ्नै पाराले कार्यक्रम गर्नुहोस् भन्दाखेरि उहाँहरूले मन्त्रालयबाट चाहिँ अब दिएका सुझावहरू, हाम्रो सञ्जालहरूको अन्तर्क्रिया बैठकमा दिएका सुझावहरू हामी यी इन्कर्पोरेट गरेर 15औँ योजनामा राख्छौँ भन्ने प्रतिबद्धता उहाँहरूले जनाउनु भएको छ। त्यसैले अहिले चाहिँ हामीले 2 वर्षैमा नेगेटिभ टिका टिप्पणी गर्न चाहिँ आवश्यक छैन।
हुन्छ, अब किसान आयोगको, राष्ट्रिय किसान आयोगको मुख्य चुनौती के हुन् र यहाँलाई के के गरिदियो भने चाहिँ मन्त्रालयले के के गरिदियो, सरकारले के के गरिदियो अथवा कसैले के के गरिदियो भने चाहिँ राष्ट्रिय किसान आयोगले भनेको जस्तो काम गर्न सक्छ?
अहिले वास्तवमा राष्ट्रिय किसान आयोगको थुप्रै चुनौती छन्। हामीसँग सानो संरचना छ, सङ्घीय संरचना मात्रै प्रादेशिक संरचना बन्नु पर्यो, प्रदेशबाट प्रदेशमै हाम्रा सञ्जालहरूका दर्ता हुनु पर्यो, प्रदेशमै प्रदेश स्तरीय सञ्जालहरू दर्ता हुनु, उहाँहरूका फिडब्याकहरू लिएर चाहिँ कार्यक्रम कार्यान्वयन हुनु पर्यो। यदि प्रदेश स्तरको चाहिँ समस्याहरूलाई सम्बोधन गरेर प्रदेश स्तरमै कार्यान्वयन इम्प्लिमेन्टेसन गर्ने, सङ्घीय स्तरका समस्याहरू लिएर सङ्घीय स्तरमै इम्प्लिमेन्टेसन हुने र स्थानीय लेभलमा चाहिँ पनि एउटा विङ्स आयोग नै चाहिन्छ भन्ने कुरो त होइन, एउटा सामान्य विङ्स चाहिँ बन्यो भने स्थानीय तहको कृषकका समस्याहरू स्थानीय तहबाटै समाधान हुने गरी चाहिँ हाम्रो संयन्त्र खडा भयो भने कृषि विकासले ठुलै फड्को मार्छ। यो एकदमै हो। उत्पादन र उत्पादकत्वमा प्रत्यक्ष नभए पनि अप्रत्यक्ष यसले चाहिँ उत्पादन र उत्पादकत्व वृद्धिमा समेत यसले ठुलो भूमिका खेल्छ। अहिले नेपालमा कृषि प्रसारको सेवा यति लामो समय, मैले पनि नेपाल सरकारको जागिर 25-26 वर्ष काम गरिसकेँ, यति लामो समय काम गर्दाखेरि पनि कृषि प्रसार सेवा जम्मा 18% भन्दा बढीमा दिन सकेका छैन।
अब हामी अन्त्यमा छौँ। अब आम दर्शकहरूलाई मैले सोध्न छुटाएका र यहाँलाई भन्न मन लागेका केही छन् भने यहाँहरूले राख्न सक्नुहुन्छ।
आम किसानहरूलाई चाहिँ के त भन्दाखेरि किसानहरूको एउटा आयोग चाहिँ स्थापना भएको छ। यो आयोगलाई सकारात्मक सुझाव दिने र आफ्ना हक अधिकार हनन भएको अवस्था कोही पनि किसानहरूलाई महसुस भयो भने त्यो महसुसलाई चाहिँ आयोग समक्ष ल्याएर उनीहरूको अधिकार चाहिँ सुनिश्चित गर्न चाहिँ अझ सशक्त बनाउन चाहिँ कृषकको नै भूमिका हुन्छ। त्यसलाई चाहिँ के भन्दाखेरि कतिपय कुरा त्यो सशक्त बनाउने काममा चाहिँ आम कृषकहरूले चाहिँ अब अहिलेसम्म त पहुँच पुगेको छैन, आयोग छ भन्ने पनि थाहा छैन। आयोग छ, यहाँहरूको आवाज र अधिकारलाई चाहिँ सम्बोधन गर्न सक्ने सक्षम आयोग छ। त्यहाँ चाहिँ यहाँहरूले आफ्ना समस्याहरू, आफ्ना अधिकार हनन भएको कुराहरू चाहिँ ल्याइदिनु हुन चाहिँ म विनम्र अनुरोध गर्छु। र अब चाहिँ आयोगलाई हटाउने, आयोगलाई चाहिँदैन भन्ने चाहिँ शक्तिहरू कमजोर भइसक्यो, अब आयोग चाहिन्छ भन्ने शक्तिहरू दह्रो भइरहेको अवस्था छ। यदि यस्तो भयो भने आयोग अधिकार सम्पन्न हुन्छ, समयले यो गराउँछ। हामी चाहिँ आम कृषकहरूलाई चाहिँ आयोगमा सम्पर्क गर्ने, आफ्ना अधिकारको बारे चाहिँ अधिकार हनन भएको बारेमा कहीँ कहीँ पनि अनुदानहरू दुरुपयोग भएको पनि पाइएको पाएमा प्रमाणसहित पेस गर्नुभयो भने हामी चाहिँ सम्बन्धित निकायमा, अहिले चाहिँ सम्बन्धित निकायमा, भोलि संवैधानिक भइसकेपछि आफै पनि कारवाही गर्न चाहिँ अगाडि सर्छ। यसमा कुनै पनि कसर बाँकी राख्दैन जस्तो लाग्छ मलाई।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद। यहाँहरूले आयोजना गर्दै हुनुहुन्छ अन्तर्राष्ट्रिय सम्मेलन, कृषक सम्मेलन, त्यो पनि भव्यताका साथ सम्पन्न रहोस्। यहाँलाई अग्रिम शुभकामना दिँदै आज
हस्, धन्यवाद। तपाईँको मिडियाले पनि अब चाहिँ यो अन्तर्राष्ट्रिय किसान सम्मेलन जुन किसानको अधिकार सम्बन्धी जुन आयोजना भइरहेछ, यसले हाम्रो नेटवर्क अझ विस्तार हुन्छ, अन्तर्राष्ट्रियमा हाम्रो चाहिँ पहिचान हुन्छ।
अहिले राष्ट्रिय रूपमा मात्रै पनि पहिचान गर्न हामीले दसैँको अवस्था अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रो पहिचान वृद्धि हुनेछ, हाम्रो चाहिँ भाइचाराहरू चाहिँ बढ्नेछन् र चाहिँ यो चाहिँ अझ प्रभावकारी हुँदै जाने छ भन्ने चाहिँ हामीले आशा गरेका छौँ। धन्यवाद।
हस्त दर्शकवृन्द, कार्यक्रम द कनेक्सनबाट आजको अङ्कबाट म लगायत मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
Welcome to our enriching park, where you interact with our expert advisors, explore your career opportunities, test your potential, and truly begin your educational journey abroad for a brighter tomorrow. Education Park. Call us for more details.